र आज जुन चाहिँ यो कृष्णनगर क्षेत्रमा जुन चाहिँ एउटा विष्णुलाल चोक नामकरण भयो र विशेष गरी यहाँ यो नामकरण गर्नुको लागि यहाँ कृष्णनगरको सम्पूर्ण समाज, यहाँको बुजुर्ग व्यक्तिहरू सबैलाई उहाँहरूको then थियो। मसँग आएर उहाँहरूले यो चोकको नाम चाहिँ यसरी राखिदिउँ भन्ने एउटा अर्जी गर्नुभएको थियो। र विशेष गरी यो कृष्णनगर समाजलाई म धन्यवाद दिन चाहन्छु, किनभनेदेखि एउटा विशेष आजको समयमा हेर्नुहोस्, यत्रो जमिन दान दिने मान्छे त पाउनु बिरलै होला, सायद केबी सर भए पनि आज त दिन्थेन होला, उहाँको बाउको then यसो भयो। र पनि एउटा हामीले एउटा बुजुर्गहरूले र कतिजना व्यक्तित्वहरूले यो समाजलाई कतिवटा योगदानहरू दिएर गएको छ, हामीले बिर्सेका छौँ। र विशेष गरी यो योगदान दिने व्यक्ति र कृष्णनगरको जुन सम्पूर्ण व्यक्तिको तर्फबाट उहाँको परिवारलाई हामीहरू हाम्रो तर्फबाट धन्यवाद दिन चाहन्छौँ। र मैले देख्दैछु यहाँनिर व्यवस्था राम्रो भएछ र यहाँनिर मार्बलहरू यसो टाइल्सहरू लगाउनु पाएको भए राम्रो हुन्थ्यो, सायद क्लबमा छैन होला के। र मेरो व्यक्तिगत म्युनिसिपालिटीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट म यसलाई मार्बलहरू गरिदिन्छु, मार्बल टाइल्सहरू गर्ने अनुरोध गर्छु। र विशेष गरी यहाँनिर एउटा मैलाहरू फ्याँकिन्थ्यो र यो राम्रो कुरो हो यसको लागि। अब यसो चाहिँ यहाँनिर कृष्णनगरको बासीले पनि बुझेर मैला पनि नफ्याँकिदिने र साफसफाइ हुन्छ होला भन्ने म अनुरोध राख्न चाहन्छु। र सबैलाई आज मेरो आजको जुन चाहिँ एउटा जमघट पनि हो, सबैलाई यो आउने दसैँको शुभकामना शुभेच्छा दिँदै मेरो वक्तव्य यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
हाम्रा नगरपालिका अध्यक्ष श्रीमान एलबी राईज्यूले कति मिठो यहाँनिर सानो वक्तव्य राखिदिनु भयो। हुन त अब हामीले कृष्णनगर समाज सेवा सङ्गठनले पहिल्यैदेखि नै एउटा कोसिस थियो, एउटा जारी थियो कि हामीले यहाँ चाहिँ केही गरौँ, एउटा हाम्रो ठाउँलाई चिनाउँ भनेर। र यो हाम्रो सुरुवात मात्र हो, यो हामीले एउटा सानो स्टेप अघि बढेको छु, एउटा फर्स्ट इनिसिएटिभ हो। अब पछि गएर हामी कृष्णनगरलाई कृष्णनगरवासीले नै राम्रो बनाउने हामी बद्ध गर्दैछौँ। र अब म हाम्रा अध्यक्ष मिलेश राईज्यूलाई पनि एक दुई शब्द राखिदिनुहुन्छ कि भन्ने अनुरोध गर्दछु।
कृष्णनगर समाज अनि क्लबको जुन सोचमा हाम्रो यो विष्णुलाल गिरी चोक जुन नामकरण आज गर्न पायौँ, आज महालयको शुभ अवसरमा हामी कृष्णनगरवासीले, म एउटा समाजको यहाँको सदस्यको नाताले म अति नै गर्वबोध गर्छु, किनभने हामीले जुन आज यो विष्णुलाल गिरी चोकको नामकरण गर्न पायौँ, यो सबै हर्षविभोर छौँ। र विशेष धन्यवाद दिन चाहन्छु नगर अध्यक्षलाई, किनभने उहाँको अनुमतिले, किनभने यो नगरपालिका क्षेत्र हो, यो क्षेत्रमा कुनै पनि अफिसियल वर्क गर्दाखेरि उहाँको एउटा अनुमति हामीलाई जरुरी पर्छ र उहाँले अनुमति दिनुभयो। र विशेष गरेर हेर्नुहोस्, यो मिरिक सब डिभिजन भनेको हामी तल निरपानीको भेगदेखि लिएर पानीघाटा तराई क्षेत्र, पन्थबारी, यहाँ माथिको सियोक, गोपालधारासम्म हाम्रो यो मिरिक सब डिभिजनभित्र पर्न जान्छ। अनि यो मिरिक सब डिभिजनभित्र जुन चिजको लागि यो जमिन दान गर्नुभयो विष्णुलाल गिरीले, त्यो यस्तो चिजको लागि उहाँले डोनेट गर्नुभएको छ कि अब स्वास्थ्य लाभ गर्न यहाँ हामी आउँछौँ अनि हामी समाजको लागि केही पनि सल्लाह मसरा, मिरिकको लागि केही सोध्छौँ भने त्यसको लागि क्लब, अब यस्तो एकदम महत्त्वपूर्ण चिजको लागि उहाँले यो जमिन दिनुभएको छ। र आज मिरिक सब डिभिजनले मान्यता पाइसके पश्चात हामीले ठुलो एउटा बृहत हस्पिटल यहाँ पाइरहेको छौँ। यसलाई बनाउने कार्य भइरहेको छ। विगतमा यहाँ काठको स्ट्रक्चरमा हाम्रो हस्पिटल थियो, तर त्यहाँ पनि डोनरको नाम कहीँ पनि देखिएन है। र यसपालि चाहिँ जुन म्याकन्टस कम्पनीले यो काम गर्दैछ, तर उसको पार्ट भएर जुन राणाजी भन्ने एउटा व्यक्ति यहाँ हुनुहुन्छ, उहाँहरूको ठेकादार सब कन्ट्र्याक्टर होला, र उहाँसँग मैले पनि उहाँलाई एउटा बिन्ती बिसाएको छु, यसपालिको यो जुन इनोग्रेट हुन्छ त्यस समय चाहिँ डोनरको नाम पनि यस्तै मार्बलमा खोपिएर यो मेन चोकमा बसिएको हुनुपर्छ भनेर मैले उहाँलाई बिन्ती बिसाएको छु है। र यो हाम्रो आउने भावी पिँढीहरूले पनि, हाम्रो जेनेरेसनले जुन यो काम गर्न सक्यौँ र आउने भावी पिँढीले यसलाई संरक्षण गरेर अझै यसको सुनाम होस्, हाम्रो कृष्णनगरमा यत्रो ठुलो एसेट बनाउनको लागि दिने जमिनदाताको अझै नाम उच्च उच्च स्थानमा लेखियोस् भन्न चाहन्छु। र बडाको बाबाले, पिताजीले जुन काम गर्नुभएको छ यो एकदमै सराहनीय काम छ र सबै हामी कृष्णनगर समाजको पक्षबाट पनि उहाँको सपरिवारलाई हामी धन्यवाद दिन चाहन्छौँ। अनि आउने दिनहरूमा हामी सरकारको पक्षबाट हुनेमा, म अघि समाजको अध्यक्ष सचिवहरूसँग अनि कार्य हाम्रो सदस्यहरूसँग बात गर्दै थिएँ, यहाँ एउटा स्ट्याचुको पनि कुरा गर्दैछ है। त्यो स्ट्याचुको लागि तपाईँहरूले आफ्नो मनोबल बढाउनुहोस्।
त्यसमा हाम्रो पक्षबाट हामीले के गर्नुपर्छ त्यसको लागि पूर्णतः सहयोग दिने पनि म तपाईँहरूलाई आजको यो हाम्रो जुन शुभ उद्घाटन गरेको छौँ यसमा म वचन दिन चाहन्छु र सबैलाई शुभेच्छा शुभकामना दिँदै मेरो यो दुईटा भनाइ यहाँ अन्त गर्छु। धन्यवाद।
कार्यक्रमको अन्ततिर आइरहेका छौँ र कार्यक्रम समाप्त गर्नु अगाडि जति पनि यहाँ उपस्थित हुनुभएको छ हाम्रा अतिथिहरू, हाम्रो जति पनि मेम्बर्सहरू छ, हामीले सबको निम्ति, सबैको निम्ति हामीले चिया चमेनाको बन्दोबस्त गरेको छौँ र हजुरहरूले त्यो ग्रहण गरेर मात्र गइदिने।
हामी मिरिक समाज सेवा सङ्गठन सानो एउटा पहलमा हामी सबैजना जुटेर एक भएर आज यो कार्य हामीले गर्न सफल भयौँ। तर यसको दायित्व चाहिँ सबैभन्दा पहिला म हाम्रो सरोजा भारती गुरुआमालाई दिन चाहन्छु, किनभने उहाँको नै एउटा दृष्टिले गर्दामा आज हामी यति एउटा यो कार्यक्रममा चाहिँ हामी सफल हुन पुगेको छौँ र सरोजा भारती गुरुआमालाई चाहिँ म हृदयबाट धन्यवाद दिन चाहन्छु र हाम्रो समाज सेवा सङ्गठनबाट पनि, पक्षकोबाट पनि धेरै धन्यवाद दिन चाहन्छु। र आज हाम्रो अध्यक्षज्यूले पनि उहाँको कुरा राखिदिनु भयो र हाम्रो सभासदज्यूले र हाम्रो बडाले पनि उहाँहरूको एउटा सानो छोटो वक्तव्य राखिदिनु भयो र उहाँहरूले आफ्नो समय दिएर हामीलाई आज यतिसम्म हेल्प गर्नुभयो र फर्दर दिनमा पनि उहाँहरूले हामीलाई हेल्प गर्नुहुन्छ भनेर उहाँहरूले बाचा दिनुभएको छ र त्यो बाचा चाहिँ शीघ्र तपाईँहरूले पुरा गरिदिनुहुन्छ भन्ने हामी आशा राख्दछौँ। भन्दै मेरो यो सानो वक्तव्य सबैलाई धन्यवाद दिँदै र आउँदो दसैँ र तिहारको शुभकामना दिँदै हामी छुट्टन चाहन्छौँ। धन्यवाद।